Hello everyone and Tashi Delek, welcome to my vlog. It is Karma Gyamtsho. आज म दार्जिलिङ जाँदैछु। दार्जिलिङमा गएको तर थाहा पनि छैन। हामी चारजना दाजुभाइ छ, तर चारजनालाई थाहा छैन रहेछ बाटो कहाँ हो भनेर। आज त्यही पनि आफ्नो फर्स्ट हिँड्नुको लागि, एक्सपिरियन्सको लागि होइन, अनुभव पाउनु लागि चाहिँ अब जाँदैछु त्यत्तिकै। हेरौँ के हुँदैछ होइन। तपाईँहरूले यो मेरो भ्लगमा रमाइलो गर्नु होला, हेर्दै गर्नु होला। त्यही भन्न चाहन्छु। अझ सायद बाटो झुकिन पनि सक्छ, राम्रो हुन पनि सक्छ होइन। के हुँदैछ हेर्दै जाउँ, देख्दै जान्छु होइन। म आज त्यसको बारेमा तपाईँ भ्लग लिएर आइरहेको छु। अनि रमाइलो गर्नु होला मेरो यो भ्लगलाई, अनि माया गरिदिनु होला, अनि सब्सक्राइब, लाइक अनि सेयर गर्न चाहिँ नभुलिदिनु होला भन्ने म तपाईँहरूलाई सधैँभरि नै रिक्वेस्ट गर्दैछु है। त हेर्नु होला है, म देखाउँदैछु दार्जिलिङ कहाँ कहाँ पुग्नेछ है त है। हेलो, यो चाहिँ दार्जिलिङभित्र पर्ने छ। यो चाहिँ लभर्स भ्यू पोइन्ट भन्ने छ। सबैजना यहाँ टुरिस्टहरू यहाँ प्रायः धेरै आउँछ, तर हामी चाहिँ बिहानै आइपुग्यो। अलिकति सिन खस घामले गर्दा राम्रो देख्दैन रहेछ, अन्त अलिकति मधुरो मात्रै देख्दैछ। पछाडिको खोला हेर्नु त, मजाको रहेछ भ्यू पोइन्ट चाहिँ। ठाउँ गजब रहेछ, खरसाङ मोनेस्ट्री मजाको रहेछ ठाउँ चाहिँ। तर एकछिन एकछिनमा चेन्ज हुनेछ मौसम चाहिँ। मौसम चाहिँ अलिकति खराबै होला जस्तो छ, एकदम जाडो हुन्छ भनेर सुनेको थियो हाम्रो खिम्बुलाले। आज म खरसाङ आएको छु, दार्जिलिङ खरसाङ। बादलै बादल छ, बादलले भरेछ, पछाडि खेम्बोहरू आउँदैछ। आम्मामामामा। केही पनि देख्दैन रहेछ त।
हँ?
कहाँ थियो कि त?
त्यही त भनेको।
धी गाउँ रहेछ त, ती त। पहाडमाथि। हो, हेर्न, वेदर के भएको? चेन्ज भयो त नि।
हँ?
वेदर चेन्ज भयो त।
त्यो पुरा।
आमा, हेर त। ठाउँ चाहिँ मजाको रहेछ, तर नेटवर्क चाहिँ प्रब्लम रहेछ। त्यो चाहिँ मन परेन यो जग्गामा। सबै ठिक छ। खरसाङ भन्ने जग्गामा चाहिँ नेटवर्क चाहिँ राम्रो छैन। जियो लिएर आउनु ल तपाईँहरू। Jio SIM, no Airtel, no Vodafone, अरू के हो, नो आइडिया है।
No idea, Sachin, no idea.
No idea.
पारो नि, खरसाङ पारो नि, ང་ཚོ་སྤུ་གུ་ཆུང་བ་འདི་ན་སླེབས་ཚར། འདི་ན་ཨེར་ཊེལ་ཟེར་སླེབས་པས།
ཨེར་ཊེལ་ཡིན།
Hello everyone and Tashi Delek. Welcome to my vlog. It is Karma Gyamtsho. आज म दार्जिलिङ घुम्न आएको, तर दार्जिलिङमा भएन। तर दार्जिलिङ हो, तर खरसाङ भन्ने जग्गामा आइपुग्यो। यताउता गरेर। अनि यता चाहिँ पुरै नेटवर्क पनि प्रब्लम रहेछ। त्यहाँदेखि आज हामी चाहिँ खरसाङको जङ्गल घुम्दैछ। जङ्गल पनि मजाको रहेछ, तर घुम्न घुम्न मन लाग्ने खालको लागेको। तर पनि आज यसको बारेमा अलि दुई दिन टुर छ, यो दुई दिन टुरमा जङ्गल घुम्दा घुम्दा सक्ला जस्तो छ। हाम्रो साथीहरू बाटो पनि थाहा छैन रहेछ, कहाँ हो के हो भनेर। लास्टमा यताउता आइपुग्दा त खरसाङ आइपुग्यो। तर राम्रो ठाउँमा आइपुगेछ, आफ्नै ठाउँमा खुसी लाग्दछ। अनि हेर्दै गर्नु होला मेरो भ्लग कस्तो हुन्छ के हुन्छ। जङ्गलको अब यो जङ्गल भन्नु मजाको छ रोड चाहिँ, गाडी खासै आउँदैन। उहाँ अगाडि छ खिम्बुलाहरू, साथीहरू होइन। अब के भन्ने खै, अब यस्तै पऱ्यो। छुट्टीमा घुम्न आएको, बर्बादै भयो। यहाँबाट के गरे गरे। धेरै आम्मामा, थाङसिङहरू कत्रो त अब यहाँनिर चाहिँ है।
थाङसिङहरू हेर्नु। कत्रो कत्रो रुखहरू थाङसिङहरू यार। थाङसिङ दिन्छु त पेछेम बच्चा त तिनीहरू छु। आम्बो, पेट करो छेम रे दा तिदा। ठिकै त, फातुसुम।
Yes.
तोस्को, तोस्को। पेट करो छेम त आदि थाङसिङ दोगनी लाइन। आम्बो, ङेर बदन के उनी। ओके। ག་འདྲ་འདུག། ཡག་པོ་འདུག། Wonderful natural.
खरसाङ की कफी रे।
खरसाङ कफी रे।
खरसाङ, खरसाङ རི་རྩེ་གི།
རི་རྩེ་གི་ཇ། ཅི་ཅི་པོ་འདུག། དེ་བ་འདི་མ་འོངས་པ་བསྡད་ས་རེད། མི་མང་པོ་ལས་ཀ་ལས་དགོས་ས་ཞིག་ལས་ཀ་ཆེན་པོ་དེ་འདྲ་མ་རེད།
जरे।
ལམ།
आज मेरो रुम यो है। यी हाम्रो रुम अब यस्तो छ, यस्तो बस्नु पर्यो होइन। अब आज लागि रेस्ट, नेट पनि छैन, के गर्ने? आयो, यस्तै रहेछ जिन्दगी। रुम गजबको छ। हेर, रुमहरू पनि गजबको पाएँ हौ। रमाइलो छ जग्गा, एकदम मजाको छ। मेरो साथीको bed. I'm here, it is my bed. I'm enjoy here. ओहो, केटाहरू, यस्तै छ आफ्नो जिन्दगी। अब रमाइलो गर्दै बस्दै खुसियाली गर्दै होइन। तर यो जग्गामा चाहिँ नेटवर्क पुरा प्रब्लम रहेछ, नेटवर्क चल्दैन। अब के गर्ने, मुभीहरू मुभी पनि छैन, गेम खेल्ने गेम पनि छैन। वाउ। Hello, good morning, ཞོགས་པ་བདེ་ལེགས and སྔ་དྲོ་བདེ་ལེགས། त आज चाहिँ बिहान भएको छ, घाम पनि मजा लागेको छ होइन। सबैलाई शुभ रात्रि होस् भन्छु। आज हामी सेकेन्ड डे भएको छ दार्जिलिङमा घुमेर। अनि आज दार्जिलिङ घुम्नु गएको, तर अलि तल चाहिँ गाडी राख्न जग्गा नभएर चाहिँ त्यसलाई हामी चाहिँ गाडी आज यहाँ खरसाङमा राखेर चाहिँ हामी घुम्न जाने प्लानिङ गर्दैछ। अनि त्यसैले हामी चाहिँ आज चाहिँ हामी दार्जिलिङ घुम्न जाँदैछु। आज 2 दिन टुर भयो, अनि भोलि नै हुन्छ होला, अनि पर्सि दिन चाहिँ फर्किन्छ होला जस्तो लाग्दछ। अनि हाम्रो एकदम भ्यू एकदम राम्रो छ पछाडितिर। आज सेकेन्ड डेमा यस्तो र बिहान पनि यस्तो जाडो छ, अहिले तातो पानी पिउँदै बस्नुपर्छ, नत्र सक्दैन। तातो पानी पिएर राति पनि जाडो। अहिले त एकदम मौसम अलिक सफा भएको छ, घाम लागेको छ होइन, खुसी भइरहेछ त। छु, हावा यस्तो बल चल्दैछ, आम्मा, आम्मा, हावा यस्तो दिँदै चल्दैछ। जाडो बहुत छ यहाँ। यहाँ आउँदा चाहिँ सिम चाहिँ एयरटेल, भोडाफोन, अरू केही चल्दैन रहेछ। अनि यदि तपाईँहरूले ल्याइहाल्यो भने चाहिँ जियो सिम चाहिँ लिएर आउनु भन्छु। तलको भ्यूहरू, तल उता चाहिँ सिलगढी पर्छ भन्दा चाहिँ हाम्रो खेम्बुला लिन्छु। यतातिर सिलगढी, तलतिर सिलगढी पर्दछ भन्छ, तर अहिले घामले गर्दा राम्रो नदेख्ने छ। तर हिजो राति झन् पुरा बादल थियो, अहिले हल्का सफा भएछ मौसम। पुरा जाडो छ यो ठाउँमा, सब बस्न नसक्ने छ। तर यस्तै अलिक जिउ बलियो भएको मान्छेहरू, अलिकति स्ट्रङ भएको मान्छे चाहिँ एकदम बस्न बेस्ट रहेछ, नत्र त साह्रो रहेछ। अनि त्यसैले भन्छु, हेर्नुहोस्, मजाको छ, घाम पनि लागेको छ मजाले, घाम उता छ, घाम त्यहाँ लागेको छ। तातो पिएर तातो सक्यो। जाडो छु, हावा कस्तो चलेको। हावाले साह्रो पर्दछ यहाँ चाहिँ, अरू सबै ठिकै छ। हावाले चाहिँ मार खानु छ होइन। मौसम मजाको छ। हावाले सिलगढी देखाउँछ, सिलगढी। सिलगढी त उता पर्दछ, उता। पर्दा पनि देख्दैन। एकदम राति खतरा राम्रो देख्छ अरे। बादल गर्दा देखेन, हिजो राति देखाउँ भनेको देखाउनु पाएन, बादलले बादल छाइरहेको थियो।
अनि त्यसैले भ्यू चाहिँ एकदम राम्रो छ। पछि पछि यहाँ एकदम टुरिस्टहरूको लागि चाहिँ मजा हुनेछ घुम्नलाई आउनलाई। अहिले पनि टुरिस्ट मालामाल धेरै आउँछ रहेछ, तर मौसमलाई अलिक साथ नदिएर चाहिँ अलिक साह्रो पर्दछ। तर म ठाउँहरू चाहिँ एकदम पिसफुल, माइन्ड पनि एकदम शान्ति राख्ने यस्तो जग्गा रहेछ। यो ठाउँमा चाहिँ मजाले आएर बसिराख्नु। तलतिर बस्ती छ, जङ्गल छ, पुरै जङ्गल। हावा चाहिँ पुरा चल्दछ तर यो ठाउँमा हावाले चाहिँ सक्दैन रहेछ। हावा चाहिँ पुरै, हावा कस्तो जोडले चल्दछ। हेर्नु त हावा। यो रुम त अस्ति मात्रै राखेको थिएँ, गएछ हावाले उडाएर, मैले भन्दै थियो। आमामामा। ओहो। आज सेकेन्ड डे। जाडो सक्दैन, जाडो त बहुत जाडो है इधर तो, हम बैठ नहीं सकता है, बहुत ठंडी लगता है इधर तो, क्या करूँ। यहाँ चाहिँ गुम्बा बनाउँदैछ अहिले। पछि पछि आएर हाम्रो यहाँ स्टुडेन्टहरू धेरै आउँछ अरे, त्यहाँदेखि त्यसको लागि चाहिँ छिटोभन्दा छिटो गुम्बा बनाउनु पर्ने छ। अनि खिम्बुले पुरा दुःख गर्दैछ गुम्बाको लागि, एकदम उसलाई पनि पुरा चिन्ता पर्दैछ गुम्बा बनाउनुपर्छ भनेर। तपाईँहरू घुम्न आउनु होला, मजाको छ जग्गाहरू, जग्गाहरू त खतराको छ। मौसम सफा छ भयो त एकदम छ। अहिले बिहान त मौसम राम्रै भएछ, हरियाली वरिपरि हरियाली छ। यहाँ इन्भाइरोमेन्ट सफा, पोल्युसनको चाहिँ प्रब्लम छैन यहाँ। सबै मन शान्ति हुन्छ आयो भने चाहिँ घुम्न है, मजा गर्नु आउनु घुम्नुलाई रमाइलो छ। Our breakfast in the morning time, chamba. I don't know how to say in English.
Very special one.
How to say English? Jimmy, explain it, chamba. Yeah.
Early in the morning, chamba is very good in our health.
Oh.
This is our Tibetan special breakfast.
एकदम हेल्थको लागि पनि एकदम राम्रो छ चम्बा खायो भने चाहिँ।
Yes.
त्यसले बिहान बिहान हामी सधैँ चम्बा खानुपर्छ भन्दछ, हामी चम्बा पनि खान्छ प्रायःले। अन्त खरसाङमा आएर चाहिँ चम्बा बिहान बिहान ब्रेकफास्ट, अनि त्यो खाएर चाहिँ हामी कुद्नुपर्छ। कहाँ कुद्नुपर्छ थाहा छैन है। है थाहा छैन, ठिक छैन?
ठिक छैन हौ।
किन हो मन दुख्यो?
एकदम मन दुखेछ।
किन मन दुख्ने? एकदम बेस्ट है कसम यो साथी चाहिँ।
अब बस्नु भने मान्दैन तिमीहरू हो।
आउँछु नि हामी है, आउँछु नि।
कहाँ हो, यता सेराको चाहिँ छुट्टी रहेछ हो आज।
छुट्टी हो, तर हामी अलिक छुट्टी अलिक घुम्नु भने कि अन्त पछि आउँछु नि त, मजा चिन्ता नगर्न है।
ल ल हुन्छ, ओके।
यो चाहिँ मेरो यहाँ साथी हो, मभन्दा सिनियर हो, क्लासमा पनि खतरा छ।
यो हाम्रो छोटो
उहाँ चाहिँ यहाँ आएर एकदम अब मन सफा भएर काम गर्दछ, यहाँ रुममा हेर्दछ।
चम्बा तोर मान्दै
ओ चम्पा खाऊ, चम्पा भाइ, चम्पा सागो, चम्पा चम्पा सागो त चम्पा खानुपर्छ अब।
हुन्छ नि, खान्छु नि हौ।
या चम्बा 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 खानुस्।
गुड बोय। खै तिमी के खाँदै? चम्पा, चम्पा छ यहाँ चम्पा। ओइ के लिएको यसो बिजोग नगर मेरो युट्युबमा। वाह, very tasty, I love chamba.
मिठो मिठो।
मिठो छ है?
हो, मिठो छ।
भेरी टेस्टी यार। अब कुक गर्नुपर्छ, सेल्फ कुक होइन।
म पनि यहाँ कुक गर्दैछु, हेर्नुहोस् के बनाउनु छ।
हाम्रो लामाको यस्तै छ, अब सेल्फ कुक गर्नुपर्छ, आफै काम गर्नुपर्छ, अन्त पाउँदैन खाना, यस्तो छ जिन्दगी। म चाहिँ आज खरसाङ भन्ने जग्गामा छ। यो खरसाङ भन्ने जग्गा खास पहिला चाहिँ जग्गाको नाम चाहिँ पछि पाएको रहेछ। खास खरसाङ भन्ने जग्गा चाहिँ के हो रहेछ भने पहिला चाहिँ एउटा फुलको नाम रहेछ, त्यो फुलको नामबाट चाहिँ अनि यहाँ जग्गाको नाम चाहिँ अनि खरसाङ भनेर राखेको रहेछ। अनि जङ्गलमा पुरा पाउँदो रहेछ त्यो फुल, अहिले चाहिँ छैन रहेछ। अनि उता हामीले देखेको छ जुन चाहिँ त्यो चाहिँ दार्जिलिङ पर्ने छ, दार्जिलिङ मेन सिटी क्यापिटल छ होइन। हामी चाहिँ त्योभन्दा एकदम दूर टाढामा छ, एकदम टाढामा छ। अनि त्यसैले अब नेटवर्क पनि प्रब्लम छ यो ठाउँमा होइन। हामी एकछिन मेरो साथी र म यहाँ आएर चाहिँ एकछिन नेट चलाउनु आएको, त्यो पनि प्रब्लमै प्रब्लम छ, गर्न सकेन। अनि अपलोड गर्नुपर्ने तर अपलोड गर्न पाएन, सरी। अनि त्यहाँतिर सिन मजाको छ, त्यो जग्गाको नाम याद पनि के हो हिजो भनेको थियो मैले, त्यहाँदेखि उतादेखि त सिलगढी देख्छ भन्नु थियो खिम्बुले, त्यहाँदेखि उता चाहिँ त्यहाँदेखि यता चाहिँ दार्जिलिङ पर्ने छ, यता मुनि अर्को ठाउँ रहेछ। तर मजाको रहेछ, environment, pollution, no problem. Peace mind, peace heart, शान्ति। जय हो।